नमस्कार, नाइस समाचारमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको सफल रूपमा मृगौला प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थाल्यो, स्वास्थ्य अवस्था स्थिर। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। पुनः अर्थमन्त्रीमा नियुक्त हुनुभएका डाक्टर युवराज खतिवड़ाको समेत पदभार ग्रहण। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसद्वारा पार्टीको भेला, सम्मेलन र सभाहरू स्थगित। कोरोनाको जोखिम सामना गर्ने साझा अभियानमा सरकारलाई साथ दिँदै काङ्ग्रेस। विश्वभरि कोरोना भाइरस संक्रमण फैलिरहेको बेला भारतद्वारा कैयौँ औषधिको निर्यातमा नियन्त्रण गर्ने घोषणा। निर्यातमा नियन्त्रणसँगै संसारभरि औषधि अभाव हुने त्रास। र थाइल्यान्डमा जारी एसिसी इस्टर्न रिजन पुरुष T20 cup क्रिकेटमा नेपालको कीर्तिमानी जित। कीर्तिमानी जित निकाले पनि एसिया कप छनौटमा असफल।
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ।
तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको सफल रूपमा मृगौला प्रत्यारोपण गरिएको छ। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले शल्यक्रियापछि पत्रकार सम्मेलन गर्दै ओलीमा प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालेको समेत जानकारी दिनुभएको छ। खड्काका अनुसार प्रधानमन्त्रीको स्वास्थ्य अवस्था स्थिर रहेको छ। उहाँले प्रधानमन्त्री ओलीको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेको जानकारी पनि दिनुभयो। प्रधानमन्त्री ओलीलाई सघन उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीलाई मृगौला दिने उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाको पनि स्वास्थ्य अवस्था सामान्य रहेको खड्काले बताउनुभयो।
प्रेस विज्ञप्ति। सामान्य प्रधानमन्त्री केपी ओलीको शर्मा ओलीको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोलीले सहभागिता थियो। मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह, डाक्टर महेश सिगदेल, डाक्टर मुकुन्द काफ्ले र डाक्टर रबिन नेपाली लगायतको टोली सहभागी थियो।
पोस्ट अपरेटिभ वार्डमा सारिएका प्रधानमन्त्रीको होस आइसकेको प्रत्यारोपण टोलीका प्रमुख डाक्टर प्रेम गेवालीले बताउनुभयो। प्रधानमन्त्रीको प्रत्यारोपण शल्य चिकित्सा टोलीका doctor Uttam Kumar Sharma, doctor Prem Gewali, doctor Anant Kumar हुनुहुन्थ्यो भने प्रत्यारोपण चिकित्सा टोलीमा डाक्टर दिव्या सिंह शाह, महेश सिगदेल, डाक्टर मुकुन्द काफ्ले र डाक्टर रबिन नेपाली लगायतको टोली सहभागी थियो। यस्तै एनेस्थेसिया तथा क्रिटिकल केयरतर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोली सहभागी थियो। त्रिवी शिक्षण अस्पतालमा प्रधानमन्त्री केपी शर्मा ओलीका शुभेच्छुक तथा कार्यकर्ताले स्वास्थ्य लाभको कामना गरेका छन्। उनीहरूले प्रधानमन्त्री ओलीको तस्बिरसहितको प्लेकार्ड बोकेर शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य लाभको कामना गरेका हुन्। प्रिय प्रधानमन्त्री चाँडै निको हुनुहोस् लगायतका सन्देश बोकेर उनीहरू अस्पताल परिसरमा उभिएका थिए। प्रधानमन्त्रीको स्वास्थ्यबारे बुझ्न उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, भूमि तथा व्यवस्था मन्त्री पद्मा अर्याल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेम्वाङ लगायत उच्च सरकारी अधिकारी तथा नेताहरू शिक्षण अस्पताल महाराजगञ्ज पुगेका थिए।
प्रधानमन्त्रीज्यूको स्वास्थ्य उपचारका सन्दर्भमा स्वास्थ्य स्थितिमा भएको प्रगतिका सन्दर्भमा र आज चाहिँ ट्रान्सप्लान्ट प्रत्यारोपणको चाहिँ 4 बजे सकिन्छ भन्ने हाम्रो विश्वास छ। चिकित्सकहरूले यही भन्नुभएको छ। 4 बजे अस्पतालका तर्फबाट औपचारिक रूपमा स्वास्थ्य बुलेटिन निस्कन्छ, विज्ञप्ति निस्कन्छ, त्यो तपाईँहरूले पछ्याउनु होला। उहाँलाई 10 बजे अपरेसन थिएटरमा प्रवेश गराइएको छ। अपरेसन थिएटरमा प्रवेश गराइसकेपछि अघि डाक्टर साहबले पनि भन्नुभयो, झन्डै 5 घन्टा बढीमा 4 घन्टा घटी यो समय चाहिँ अपरेसनमा लाग्छ। डाक्टरहरूको टिमले, विशेषज्ञहरूको टिमले यो अपरेसन गर्छ।
शल्यक्रियाका लागि प्रधानमन्त्री ओली सोमबार नै अस्पताल भर्ना हुनुभएको थियो। प्रतिनिधि सभाको बैठकले राष्ट्रिय खेलकुद विकास विधेयक 2076 पारित गरेको छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले सो विधेयक प्रस्तुत गर्नुभएको थियो। यस्तै बैठकले कारागार विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। यो विधेयकलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। यही फागुन 19 गते सोमबार सभामुख अग्निप्रसाद सापकोटाले उक्त विधेयक गर्न लाग्दा गणपूरक संख्या नपुगेपछि स्थगित भएको थियो। यस्तै बैठकले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले प्रस्तुत गर्नुभएको सो प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकले नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री वसन्त कुमार नेम्वाङले सो प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको हो। बैठकले अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लेमो अभिसन्धिमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। मानव बेचबिखन तथा अपराध नियन्त्रणका लागि उक्त अभिसन्धि पारित गर्नुपर्ने माग लामो समयदेखि उठ्दै आएको थियो। गृहमन्त्री रामबहादुर थापाले उक्त पार्लेमो अभिसन्धिमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा राष्ट्रिय सभाका निर्वाचित 18 सांसदले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका हुन्। संसदको लोत्से हलमा बुधबार बिहान आयोजित एक कार्यक्रमबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सांसदहरूलाई शपथ गराउनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 को उपदफा 1 को व्यवस्था अनुसार अध्यक्ष तिमिल्सिनाले संविधानको धारा 86 को उपधारा 2 बमोजिम राष्ट्रिय सभा सदस्यलाई राष्ट्रिय सभाका अध्यक्षले शपथ गराउने व्यवस्था छ। गत 9 माघमा भएको राष्ट्रिय सभा निर्वाचनमा नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठसहित नेकपाका 16 र राष्ट्रिय जनता पार्टीका 2 जना उम्मेद्वार निर्वाचित भएका थिए। त्यस्तै संसद सदस्य नरहेपछि मंगलबार पदबाट राजीनामा दिनुभएका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पुनः मन्त्रीमा नियुक्त भएसँगै बुधबार पदभार ग्रहण गर्नुभएको छ। बुधबार राष्ट्रपति कार्यालयमा शपथ लिएपछि उहाँले अर्थ मन्त्रालयमा आई पदभार ग्रहण गर्नुभएको हो। खतिवड़ालाई अर्थ मन्त्रालयका अधिकारीहरूले स्वागत गरेका थिए। राष्ट्रिय सभामा सरकारको सिफारिसमा राष्ट्रपतिबाट सिफारिस खतिवड़ाको अवधि मंगलबार सकिएको थियो, तर राजीनामा दिएको भोलिपल्ट बुधबार खतिवड़ा पुनः अर्थमन्त्रीमा नियुक्त हुनुभएको हो। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले व्यवहारमै आर्थिक विकास र समृद्धिको कार्यभार पूरा गर्नुको विकल्प नभएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा सदस्यमा शपथ ग्रहण गरेपछि बसेको राष्ट्रिय सभाको बैठकमा श्रेष्ठले प्रकृति र पुर्खाले आर्जेको यस्तो सुन्दर देश हुँदाहुँदै लाखौं युवा खाडी मुलुकमा पसिना बगाउन बाध्य भएको भन्दै अब त्यस्तो अवस्थाको अन्त्य गर्नुपर्ने बताउनुभयो। नेकपालाई नेपाली जनताले बहुमत दिएको र सरकारले पनि संघीयता कार्यान्वयनका लागि गुणात्मक काम अघि बढाएको भन्दै नेपाली समाज र जनजीवनलाई सकारात्मक दिशातर्फ अघि बढाइरहेको उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय एकताका सवालमा भारतले मिचेको लिम्पुवा धुराको नेपाली जमिन फिर्ता गर्न पहल गर्नुपर्ने, लोकतन्त्रका आधारभूत मान्यतालाई विकास गर्दै प्रतिगमनका सारा षड्यन्त्र असफल गर्नुपर्ने पनि बताउनुभयो। उहाँले देश विकासका लागि एक पक्षले अर्को पक्षलाई दोष दिएर नभई आत्मसमीक्षा गर्नुपर्छ, सक्नुपर्छ, आत्मसमीक्षा गर्न सिक्नुपर्ने र समृद्धिको यात्रामा हातेमालो गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले धेरै ठुलो मेहनत गरेर, धेरै ठुलो सङ्घर्ष गरेर यो लोकतन्त्र स्थापित गरेका हौँ। यो लोकतन्त्र नेपाली बाटोबाट हामीले स्थापित गरेका छौँ र लोकतन्त्रको आफ्नै मोडेल हामीले स्थापित गरेका छौँ। यो पहिला कुनै पनि मुलुकमा भएको लोकतन्त्रको बाटो अख्तियार गरेर प्राप्त लोकतन्त्र होइन। यो लोकतन्त्रको मोडेल पनि पहिला परम्परागत रूपमा कुनै देशमा स्थापित लोकतन्त्रको यान्त्रिक अन्धानुकरण होइन। यो परम्परागत संसदीय गणतन्त्र पनि होइन, तर चीन वा भियतनाम वा कोरिया वा क्युबा जस्तो कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा अधिपत्यमा स्थापित प्रकारको नयाँ जनवाद वा जनताको जनवाद पनि होइन। यो संविधानले यसलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा नयाँ मोडेलको लोकतन्त्रको रूपमा संस्थागत गरेको छ। यसले यो लोकतन्त्रलाई हामीले नेपाली मोडेलको लोकतन्त्रको रूपमा हामीले व्यवस्थित गरेका छौँ, संस्थागत गरेका छौँ। यसलाई अझ हामीले परिमार्जन र विकास गर्दै जानुपर्छ। लोकतन्त्र पूर्ण हुँदैन।
बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका नेता दिनानाथ शर्माले राष्ट्रिय अभियानलाई अघि बढाउन सबैले आफ्नो दायित्व बुझ्नुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अनिता देवकोटाले सहकार्य र सहमतिका आधारमा अघि बढ्नुपर्नेमा जोड दिँदै आर्थिक तथा सामाजिक रूपान्तरणका लागि एक ठाउँमा उभिनुपर्ने बताउनुभयो।
समावेशी समानुपातिक सिद्धान्तलाई चाहिँ अझ बढी व्यवस्थित गर्नको लागि हाम्रो चाहिँ महत्त्वपूर्ण भूमिका हुनेछ, राष्ट्रिय सभाको महत्त्वपूर्ण भूमिका हुनेछ। यो दिशामा हामी अग्रसर भएर चाहिँ अगाडि लाग्नेछौँ।
त्यसैगरी आगामी दिनहरूमा पनि हामी के सत्ता पक्ष के प्रतिपक्ष कानुन निर्माण गर्दा, ऐन निर्माण गर्दा, विधेयकहरूमा छलफल गरिरहँदा हामीले बनाउने ऐनहरू, हामीले बनाउने कानुनहरू न्युट्रल हुनुपर्छ।
समाजवादी पार्टी नेपालका सांसद प्रमिला कुमारीले राष्ट्र निर्माणमा नवनिर्वाचित सदस्यको महत्त्वपूर्ण भूमिका भएको भन्दै मुलुकलाई समृद्ध बनाउन दृढतापूर्वक लाग्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले शपथ ग्रहण गरेका राष्ट्रिय सभा सदस्यहरूलाई स्वागत गर्नुभएको थियो। त्यस्तै उहाँले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना पनि गर्नुभएको थियो। बैठकमा गृहमन्त्री रामबहादुर थापाले अख्तियारको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 29 गते बोलाइएको छ। संसदीय समितिमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल सकिएको छ। बुधबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा विधेयकको दफावार छलफल सकिएको समितिका सभापति जयपुरी घरती मगरले जानकारी दिनुभयो। विधेयकमाथि केही दिन यता दफावार छलफल भइरहेको थियो। विधेयकमा 22 सांसदले 77 बुँदामा संशोधन दर्ता गराएका थिए। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर सञ्जय शर्माले संशोधनकर्ताले दिएको सुझावका आधारमा विधेयक तयार गर्ने बताउनुभयो। समिति सदस्य रामकुमारी झाँक्रीले विश्वविद्यालयले अनुसन्धान र प्राज्ञिक क्षेत्रमा प्रशंसनीय काम गरेको व्यक्तिलाई मात्र मानार्थ उपाधि दिनुपर्ने सुझाव दिनुभयो। विधेयकमा उल्लेखित सांस्कृतिक तथा समाजसेवीलाई समेत मानार्थ उपाधि दिइने प्रावधान हटाइएको छ। समिति सदस्य गगन थापाले विदेशी नागरिकलाई पनि संरक्षक समितिको सदस्य विश्वविद्यालयको पदाधिकारीमा राख्न सकिने व्यवस्था हुनुपर्ने बताउनुभयो। सरकारले विज्ञान र प्रविधिको छुट्टै विश्वविद्यालय स्थापना गर्नका लागि विधेयक ल्याइएको हो। 85% विज्ञान र प्रविधि तथा 15% अन्य विषय पढाइ हुने व्यवस्था रहेको विश्वविद्यालय मकवानपुरको थाहा नगरपालिका स्थित चितलाङमा र केन्द्रीय कार्यालय काभ्रेपलाञ्चोकमा रहनेछ। राज्य व्यवस्था तथा सुशासन समितिले तराई मधेस समृद्धि कार्यक्रममा अनियमितता र चुहावट नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले मुलुकको सुशासनसँग जोडिएका विषयमा अनियमिततामा संलग्न कोही पनि कारवाही गर्न समेत सरकारलाई निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। उक्त कार्यक्रम न्यायोचित रूपमा वितरण हुनुपर्ने, दोहोरोपना नहुने गरी सञ्चालन गर्नुपर्ने समितिको ठहर छ। त्यस्तै तराई मधेस समृद्धि कार्यक्रमको कार्यविधि कार्यान्वयनका लागि कडाइका साथ लाग्नुपर्ने, समयमै काम सम्पन्न गर्न नसक्नु के कारण हो अनुगमन हुनुपर्ने समितिको ठहर रहेको सभापति श्रेष्ठले बताउनुभयो।
र अनियमिततालाई नियन्त्रण गर्नको लागि कडाइपूर्वक हामी लाग्नु पर्दछ र त्यसमा सम्बन्धित मन्त्रालय र सरोकारवाला निकायहरूको पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ समितिले। र यो चाहिँ अब कतिपय विषयहरू हामीले यो चाहिँ सुशासनसँग जोडिएको विषय पनि भएको कारणले यसमा थप अनुसन्धान, अब कतिपय मान्य सदस्यले यसमा प्रमाणै छ भन्ने खालको कुराहरू पनि भएको छ।
बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कणेल योजनाको अनुगमन र मूल्याङ्कन गर्ने आयोगको अधिकार क्षेत्रभित्र रहेकाले आवश्यकता अनुसार अघि बढ्ने आश्वासन दिनुभयो। उहाँले अनियमितता छानबिन गर्ने निकाय आयोग नभएको समेत प्रस्ट्याउनुभयो।
प्रदेशका सन्दर्भमा पनि उठेको छ। प्रदेशका सन्दर्भमा पनि कतिपय ठाउँ कस्तो चाहिँ देखिन्छ भनेदेखि एउटा प्रदेश समन्वय परिषदको बैठकमा गएको, त्यहाँ स्थानीय तहका प्रतिनिधिहरू थिए, उनले त प्रदेशका सांसदहरूलाई बिचौलिया भने, तलबाट मागे जति केही पनि नदिने अनि आफ्नो आफ्नै पकेटबाट हालेर दिन्छन् यिनीहरूले, यी जम्मै बिचौलियाहरू छन् भने त्यस्तो खालको स्थिति पनि छ, नभए होइन। त्यो चाहिँ अब कमजोरीहरू छ, त्यसलाई सुधार गरेर लिएर जानुपर्ने। भर्खर भर्खर अब हामी चाहिँ प्रदेशको अभ्यास गरिराखेका हुनाले त्यसमा सच्याएर जानुपर्ने, त्यसलाई ठिक ठाउँमा लिएर जानुपर्ने आवश्यकता त्यो देखिन्छ।
सांसदहरूले मानव विकास सूचाङ्कमा पछाडि परेका तराई मधेसका स्थानीय तहका आर्थिक सामाजिक रूपान्तरण गर्दै जनताको सार्वजनिक सेवामा पहुँच अभिवृद्धि तथा जीवनस्तरमा सुधार ल्याउन सञ्चालन गरिएको तराई मधेस समृद्धि कार्यक्रममा अनियमितताको आशंका गरेका थिए। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले पार्टीको भेला सम्मेलन र सभाहरू स्थगित गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पत्रकार सम्मेलन गरी पार्टी र भातृ सङ्घ संस्थाको सबै तहका ठूलो भेला सम्मेलन र सभा लगायतका कार्यक्रम अर्को सूचना जारी नहुँदासम्मका लागि स्थगित गरिएको बताउनुभयो। क्रियाशील सदस्यता वितरण तथा नवीकरण लगायतका 14औं महाधिवेशनको तयारी कामहरू भने जारी रहने प्रवक्ता शर्माले बताउनुभयो। कोरोनाको जोखिम सामना गर्ने साझा अभियानमा सरकारलाई साथ दिने उहाँले जानकारी दिनुभयो। सरकारी लापरवाही र ढिलासुस्तीका कारण कोरोनाको संक्रमण भित्रिन वा फैलिन सक्ने खतरालाई गम्भीर रूपले लिएर सरकारलाई खबरदारी गरिरहेको उहाँले बताउनुभयो। प्रवक्ता शर्माले त्रिभुवन विमानस्थल मार्फत संक्रमण प्रवेशको खतरालाई अझ कडाई गर्न र थल मार्गबाट निर्वाध जारी आवागमनमा आवश्यक कडाई गर्दै नाकाहरूमा स्वास्थ्य जाँचको केन्द्र तत्काल भरपर्दो स्थापना गर्न पनि आग्रह गरेको छ।
नेपाली काङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको नवीकरण र नयाँ वितरणको प्रक्रिया यो पनि आन्तरिक रूपमा सम्पादन गर्ने क्रमलाई हामी अगाडि बढाउनेछौँ। र सँगैमा नेपाली कङ्ग्रेस पार्टीले राजनीतिक प्रकृतिका सार्वजनिक प्रकृतिका कार्यक्रमहरू स्थगन गरिसके पछाडि कोरोना भाइरसको सन्दर्भमा कोभिड-19को जोखिमबाट नेपाली समाजलाई सूचित गर्ने सन्दर्भमा सहरदेखि गाउँसम्म र गाउँको टोल हुँदै घर घरसम्म सतर्कता र चेतनाको अभियान पनि पार्टी र पार्टीसँग आबद्ध संस्थाहरू मार्फत विविध ढङ्गले अघि बढाउने निदो गरिएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कोरोना संक्रमणका बारेमा सहरदेखि गाउँसम्म र गाउँको टोल हुँदै घर घरसम्म सतर्कता र चेतनाको अभियान पार्टी र आबद्ध सङ्घ संस्थाहरूमार्फत विविध ढङ्गले अघि बढाइने काङ्ग्रेसले जनाएको छ। यता नेपाली काङ्ग्रेसका असन्तुष्ट नेताहरूले उपसभापति विमलेन्द्र निधिले डाकेको प्रशिक्षण कार्यक्रम बहिष्कार गर्ने निर्णय गरेका छन्। पूर्व महामन्त्री प्रकाशमान सिंहको निवास चाक्सीबारीमा बसेको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको भेलाले प्रशिक्षण कार्यक्रम बहिष्कार गर्ने निर्णय गरेका हुन्। महाधिवेशनको मिति तोकेको अवस्थामा आचार संहिता अनुसार पनि प्रशिक्षण गर्न नमिल्ने भएकाले महाधिवेशन प्रभावित पार्न उपसभापतिको भेला आयोजना गरेको पौडेलको निष्कर्ष छ। भेलामा संलग्न काङ्ग्रेस नेता बद्रीप्रसाद पाण्डेले पार्टी र महाधिवेशन केन्द्रित हुनुपर्ने बेला अन्य कार्यक्रममा सहभागी नहुने निर्णय गरेको बताउनुभयो।
अब हाम्रो सम्पूर्ण ध्यान महाधिवेशनमा केन्द्रित हुनुपर्छ भन्ने हिसाबले आज केन्द्रीय कार्य समिति वरिष्ठ नेता लगायत केन्द्रीय कार्य समितिका नेताहरू, जिल्ला उपलब्ध जिल्ला सभापतिहरू, उपलब्ध जिल्लाका उपसभापतिहरू समेत बसेर अब हामी पार्टीले गर्ने अधिवेशनसँग सम्बन्धित प्रक्रियामा सक्रियताका साथ लाग्ने, अरू प्रक्रियाहरूमा, अरू कार्यक्रमहरूमा, अरू कामहरूमा हामी विषयान्तर भयौँ भने अधिवेशन प्रभावित हुन्छ। त्यता नजाने र त्यता नजानका लागि नेतृत्वलाई आग्रह गर्ने, नेतृत्व पनि विषयान्तर गर्नेतिर नजाओस् भन्नका लागि आजको भेला भएको थियो र त्यो भेला सम्पन्न भयो।
काङ्ग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले विधान लगायत विषयमा जिल्लाका सभापतिलाई पार्टी केन्द्रीय कार्यालयमा प्रशिक्षण कार्यक्रमको आयोजना गरेको थियो। सभापति शेरबहादुर देउवाले पछिल्लो समय विभाग र केन्द्रीय सदस्य मनोनित गरेपछि पौडेल पक्ष असन्तुष्ट छ। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतले कैयौं औषधिको निर्यातमा नियन्त्रण गर्ने घोषणा गरेको छ। विश्वभरि कोरोना भाइरस संक्रमण फैलिरहेको बेलामा जेनेरिक औषधिको सबैभन्दा ठूलो आपूर्तिकर्ता भारतले औषधि निर्माणमा प्रयोग हुने 26 थरी सामग्री अनि तिनबाट बन्ने औषधिको निर्यातमा नियन्त्रण गर्ने बताएपछि संसारभरि औषधि अभाव हुने त्रास बढेको छ। भारतले नियन्त्रण गर्ने घोषणा गरेका औषधिमा प्यारासिटामोल पनि पर्छ। यो औषधि शरीरको दुखाइ कम गर्न विश्वभरि सबैभन्दा धेरै प्रयोग गरिने औषधि हो। भारतको यो घोषणा औषधिको कच्चा पदार्थ उत्पादन गर्ने चिनिया कम्पनीहरू बन्द भएको र सीमित क्षमतामा सञ्चालित भएको बेला आएको हो। भारतका औषधि निर्माताहरू 70% कच्चा पदार्थका निम्ति चीनमा निर्भर रहेका छन्। चीनमा नबन्ने औषधिका कच्चा पदार्थ पनि चीनबाटै मगाइन्छ। यदि भारत र चीन दुवै प्रभावित भए भने विश्वभरि नै अभाव हुन सक्ने चाइना मार्केट रिसर्च ग्रुपका विश्लेषक साउन रेनले बताएको बीबीसीले उल्लेख गरेको छ। निर्यात नियन्त्रणका निम्ति सूचीकृत भएका सामग्री र औषधि भारतीय औषधि उत्पादकहरूको कुल निर्यातको 10% जति हुन्छ। यसमा टिनिडाजोल र एरिथ्रोमाइसिन जस्ता एन्टिबायोटिक र हर्मोन प्रोजेस्टेरोन र भिटामिन B12 रहेका छन्। तर नेपालमा भने अहिले आत्तिनुपर्ने अवस्था नभएको बताइएको छ। नेपालमा झन्डै 60वटा कम्पनीले औषधि उत्पादन गर्ने र प्रत्येक कम्पनीसँग 3 देखि 6 महिनासम्म औषधि उत्पादन गर्न पुग्ने कच्चा पदार्थ मौजात रहेको हुनुपर्ने अनुमान गरिएको छ। बजारमा देखा परेको अभाव कम गर्न विभिन्न निकायले घरटोलमा पुगेर जनचेतना बढाउनु पर्ने विज्ञहरूको भनाइ छ। भारतका केही स्थानमा कोरोना भाइरस संक्रमण भएका व्यक्ति फेला परेका छन्। भारतले चीन तथा जापानबाट सयौं भारतीय नागरिकलाई उद्धार गरी स्वदेश ल्याएको थियो। कोभिड-19का कारण अहिलेसम्म विश्वमा 90,000 भन्दा बढी व्यक्तिमा संक्रमण भएको र झन्डै 3,200 जनाको मृत्यु भएको पुष्टि भएको छ। चीन बाहेक 80वटा देशमा कोरोना भाइरसबाट संक्रमित व्यक्ति फेला परिसकेका छन्। एसिया बाहेक युरोप, अमेरिका र अफ्रिकामा पनि संक्रमण फैलिएको छ। नाइस समाचारमा अब पालो खेलकुद समाचारको। थाइल्यान्डमा जारी एसिसी इस्टर्न रिजन पुरुष T20 cup क्रिकेटमा नेपालले कीर्तिमानी जित निकालेको छ। कीर्तिमानी जित निकाले पनि प्रतियोगिताबाट भने बाहिरिएको छ। बैंककमा बुधबार भएको तेस्रो खेलमा आयोजक थाइल्यान्डलाई 9 विकेटले पराजित गर्दै नेपालले पहिलो जित निकाल्दा T20 अन्तर्राष्ट्रियमा नेपालको यो कीर्तिमानी जित हो। सर्वाधिक कम बलमा विपक्षीले दिएको लक्ष्य पूरा गर्दै नेपालले कीर्तिमानी जित निकालेको हो। यसअघि नेपालले कुवेत विरुद्ध 15 ओभर 5 बलमा 7 विकेट गुमाएर जित निकालेको थियो। थेरथाई क्रिकेट मैदानमा थाइल्यान्डले दिएको 67 रनको सामान्य लक्ष्य नेपालले 5 ओभर 3 बलमा मात्र 1 विकेट गुमाएर पूरा गरेको थियो। नेपालको जितमा ओपनर कुशल मल्लले अभिजित रहँदै 36 रन बनाए। यस्तै पवन सराफले अभिजित 27 रन जोडे। ओपनर पारस खड्का भने 9 रनमा आउट भएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको थाइल्यान्डले 20 ओभरमा अल आउट हुँदै 66 रन बनाएको थियो। नेपालका लागि करण केसीले 3 विकेट लिए, अविनाश बोहराले 2 विकेट लिँदा भुवन कार्की र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। यस लक्ष्य T20 अन्तर्राष्ट्रियमा नेपालले विपक्षीबाट पाएको सर्वाधिक कम लक्ष्य हो। कीर्तिमानी जित निकाले पनि एसिसी इस्टर्न T20 cricket प्रतियोगिताबाट भने नेपाल बाहिरिएको छ। अघिल्लो 2 खेल हारेको नेपालले अरू देशको खेल कुर्नुपर्ने थियो। बुधबार नै भएको अर्को खेलमा सिङ्गापुरले हङकङलाई हराएपछि नेपालको एक खेल अगावै यात्रा सकिएको हो। नेपालले आफ्नो अन्तिम खेल सिङ्गापुरसँग शुक्रबार खेल्नेछ। PRC open squash प्रतियोगिता शुक्रबारबाट सुरु हुने भएको छ। आयोजक नेपाल स्क्वास सङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता फागुन 23 देखि 27 गतेसम्म हुने जानकारी गराएको हो। सातदोबाटो स्थित स्क्वास हलमा हुने प्रतियोगितामा पुरुष खुल्ला, महिला खुल्ला र मास्टर 45 वर्षभन्दा माथि गरी 3 विधामा प्रतिस्पर्धा हुनेछ। पशुपति रोड क्यारियरको मुख्य प्रायोजन रहेको प्रतियोगितामा बेलायतको ब्रिटिस गोर्खा आर्मीका 10 खेलाडी गरी कुल 60 जना खेलाडीहरूको सहभागिता रहने सङ्घका सचिव शम्भु तन्दुकारले जानकारी दिए। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।